सम्पूर्ण सरमिश्र नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2081 चैत्र 25 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, विश्वकै पहिलो प्रधानमन्त्री को हुन्? विश्वकै पहिलो प्रधानमन्त्री रोबर्ट वालपोल बेलायतका हुन्। प्रश्न नम्बर 2, इफेल टावर कुन देशमा पर्दछ? इफेल टावर फ्रान्समा पर्दछ। प्रश्न नम्बर 3, डायलिसिस मेसिनका आविष्कार कसले गरेका हुन्? डायलिसिस मेसिनका आविष्कारक अथवा आविष्कार गर्ने व्यक्ति विलियम कोल्फ हुन्। प्रश्न नम्बर 4, पहिलो कृत्रिम मुटु कुन हो? पहिलो कृत्रिम मुटु जार्विक 7 हो। प्रश्न नम्बर 5, अपी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? अपी हिमाल गुराँस हिम श्रृङ्खलामा पर्दछ। प्रश्न नम्बर 6, रुखका बोक्रा तथा पातमा लेखिएका सामग्रीलाई के भनिन्छ? रुखका बोक्रा तथा पातमा लेखिएका सामग्रीलाई भोजपत्र वा ताडपत्र भनेर भनिन्छ। प्रश्न नम्बर 7, हृदय पुस्तकका लेखक को हुन्? हृदय पुस्तकका लेखक भगवान कोइराला हुन्। प्रश्न नम्बर 8, विश्वको पहिलो 10 तारे होटल भनेर कुन होटललाई चिनिन्छ? विश्वको पहिलो 10 तारे होटल भनेर बर्ज अल अरबलाई चिनिन्छ। प्रश्न नम्बर 9, विश्वमा बिफर रोग कहिले उन्मूलन भएको घोषणा गरेको हो? विश्वमा बिफर रोग उन्मूलन भएको घोषणा सन् 1980मा भएको थियो। त्यस्तै गरी नेपाल समाचार पत्रमा प्रकाशित आजको अन्तिम प्रश्न 10 नम्बरको क्वेसन रहेको छ, बैंकक सोचपत्र 2030 कुन बिमस्टेक शिखर सम्मेलनले जारी गरेको हो? छैटौँ बैंकक सोचपत्र 2030 छैटौँ बिमस्टेक शिखर सम्मेलनले जारी गरेको हो। छैटौँ यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुलापनको नारा अन्तर्गत बिमस्टेक बैठक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गरेको हो। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै हाम्रो युट्युब च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।